सुदीप घिमिरे विशेष यो नयाँ राजनीतिक घटनाक्रम र आउने चुनावलाई लिएर म केही आफ्नो धारणाहरू राख्दैछु। कृपया अन्तिमसम्म सुनेर साथ दिनुहोला। अस्ति भर्खर मात्रै जेनजी आन्दोलन भयो र त्यो आन्दोलनको क्रममा लगभग 76 जनाले आफ्नो ज्यान यो देशको लागि दिएर जानुभएको छ। ती सम्पूर्ण शहीदहरूलाई मेरो हार्दिक श्रद्धासुमन, जसले देशको लागि, देशको कुशासन अन्त्य र भ्रष्टाचार अन्त्यको लागि चाहिँ र देशको अवस्था परिवर्तनको लागि आफ्नो ज्यान दिएर जानुभएको छ। ती सबैलाई मेरो हार्दिक श्रद्धासुमन र उहाँको आफन्तजन परिवारजनमा चाहिँ धैर्य धारण गर्ने शक्ति मिलोस् भन्न चाहन्छु। हामीलाई घाम जत्तिकै छर्लङ्ग छ, विगत 20-30 वर्षदेखि देशमा के भयो, कति कुशासन भयो, कति भ्रष्टाचार भयो। केवल पुराना पार्टीहरूले आफ्नो कार्यकर्तालाई पोस्ने र भ्रष्टाचार गर्ने बाहेक अरू केही पनि काम गर्न सकेनन्। हाम्रो देशमा नयाँ उद्योग चाहिन्थ्यो, रोजगार चाहिन्थ्यो। हाम्रो देशमा जलस्रोतबाट धेरै कुराकानी गर्न सकिन्थ्यो, पर्यटनबाट धेरै कुराकानी गर्न सकिन्थ्यो। हाम्रो देशले उत्पादन हरेक कृषिजन्य पदार्थहरू, कृषिजन्य प्रोडक्टहरू चाहिँ संसारलाई पुर्याउन सकिन्थ्यो। हामी संसारकै नम्बर 1 पर्यटन देश बन्न सक्थ्यौँ। हाम्रा जडीबुटीहरू संसारमा पुर्याउन सकिन्थ्यो। तर हामी यी कुराहरू केही पनि गर्न सकेनौँ। देशका नेता जसलाई हामीले विश्वास गरेर पटक पटक जितायौँ, उनीहरूले हामीलाई पटक पटक जिताइराखे। अब यो देश अहिले दो बाटोमा आएर अड्किएको छ, दुईटा बाटोको बिचमा आएर अड्किएको छ। अब देशलाई कुशासनको बाटो र सुशासनको बाटो, दुईटा बाटो छ र त्यहाँ त्यो बाटोको त्यो चोकमा आएर देश अड्किएको छ। र देशलाई कता लैजाने, कुशासनतर्फ लैजाने कि सुशासनतर्फ लैजाने भन्ने कुरा फागुन 21 गतेको तपाईँ हाम्रो एउटा भोटले निर्धारण गर्नेछ। त्यसैले त्यो फागुन 21 गतेको केवल 1 मिनेटको त्यो समयलाई तपाईँले हामीले सही सदुपयोग गर्न सक्यौँ भने देशले एउटा परिवर्तनको बाटो समात्नेछ, एउटा सुशासनको बाटो समात्नेछ। अब हामी चाहन्छौँ अबको देश वर्ष 10 वर्षमा नेपालमा बसेर हामीले आफ्नै उत्पादन लगाउन पाऊँ, आफ्नै उत्पादन खान पाऊँ र 20-30 हजार 50,000 कमाउनको लागि हामी खाडी मुलुकमा गएर आफ्नो पसिना, जवानी, उमेर र रगत बेच्नु नपरोस्। र यो व्यवस्थाको लागि अब हामीले सोच्नुपर्ने बेला आएको छ। फागुन 21 गते हामीले एक मात्रै विकल्प घन्टीमा भोट हाल्नुपर्ने हुन्छ। किनभने राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले जुन किसिमको त्याग गर्नु भएको छ देशको लागि, नयाँ शक्तिहरूलाई मिलाउनको लागि जुन किसिमको त्याग गर्नुभएको छ, बालेन शाहलाई प्रधानमन्त्रीमा सार्नु भएको छ, लगायतका परिवर्तन चाहने सम्पूर्ण युवाहरूलाई उहाँले एकीकृत गर्नको लागि जुन किसिमको त्याग गर्नुभएको छ, यसबाट चाहिँ हामीलाई के चाहिँ ढुक्क भएको छ भन्दाखेरि अब परिवर्तन चाहनेहरूले कहाँ भोट हाल्ने भन्ने कुराको कन्फ्युजन अब हटेको छ। अब हामीले चुनाव चिन्ह कसलाई भोट हाल्ने त परिवर्तन चाहनेहरूले भन्ने जुन कन्फ्युजन थियो केही समय अगाडिसम्म, त्यो कन्फ्युजन अब मेटिएको छ र अब हामीले परिवर्तनको लागि घन्टी चुनाव चिन्हमा मतदान गरेर यो देशलाई विकसित राष्ट्र बनाउनु पर्नेछ। र हामीहरूले प्रत्येक पालिकामा उद्योग, हाम्रा आफ्नै उत्पादन र आर्थिक समृद्धिको साथमा अगाडि बढ्नुपर्नेछ र भ्रष्टाचार मुक्त देश बनाउनु पर्नेछ, कुशासन मुक्त देश बनाउनु पर्नेछ। सामान्य सरकारी काम गर्नको लागि, सामान्य उद्योग दर्ता गर्नको लागि हामी अब नेताको घर घरमा धाउनु पर्ने, नेताको चापलुसी गर्नुपर्ने अवस्थाको अन्त्य हुनुपर्छ। र हामी जनता उद्यमीले उद्यम गर्नुपर्छ, राजनीतिक कर्मीले देशको सेवा गर्नुपर्छ। सबैले आफ्नो आफ्नो ठाउँबाट देशलाई अगाडि बढाउनको निमित्त सही वातावरण बन्नुपर्छ भन्ने उद्देश्यका साथ म लगायत हामी सम्पूर्ण युवाहरूले एकपटक परिवर्तन हुनुपर्छ र घन्टी चुनाव चिन्हमा भोट हालेर देशलाई नयाँ बाटो र नयाँ पथ र विकासोन्मुख पथतर्फ लगाउनुपर्छ र नेपाललाई विकसित राष्ट्रतर्फ धकेल्नुपर्छ भन्दै बिदा हुन्छु। जय घन्टी।